आज चाहिँ हाम्रो सहकर्मी मित्र रवि किरण लिम्बू समाजसेवी पनि हुनुहुन्छ र उहाँ हामी सँगसँगै धेरै ठाउँ पुग्यौँ। उहाँकै हातबाट धेरै बिरामी अनि धेरै पीडितहरूलाई पनि सहयोगका हातहरू उहाँले अगाडि बढाउनु भएको थियो र आज उहाँ एउटा भवितव्य हुने चिज जुन दुर्घटना भन्ने चिज कसैले जानेर बुझेर गरिँदैन र उक्त दुर्घटनामा परिसकेपछि उहाँले आफ्नो खुट्टा ठङ्ग्रङ्गै बचाउनु भएको छ।
यो यहाँ यो हो, यो
यो पो रहेछ त भाँचेको त, हेर्नु त, यहीँ बिचमा गडम्मै गएछ नि त हो साथीको त।
के भयो?
हेर्नु त यहीँ, हेर्नु न, यो हेर्नु त,
एउटा
हेर्नु न, गडम्मै ठुलो हड्डी पो भाँचेछ त हो।
यो चाहिँ यो ठुलो ठुलो हड्डी भाँचेको रहेछ,
थत्तेरिका,
एउटा चुरी मेन कि भित्र
यस्तै हो दशा लागेपछि पिडिक्कै गएछ नि यहाँनिर है।
किरिक्कै।
ठुलो हड्डी भाँचेको छ।
यहाँ चाहिँ भाँचेछ क्या, यहाँनिर चाहिँ। र अहिले उहाँ यो अवस्थामा आउनुभयो र हामी उहाँलाई भेट्न यहाँ अस्पताल आइपुगेका छौँ र हामीले सधैँ अरू पीडित दुखी पीडितको भिडियो बनाउँदै गर्दाखेरि आज तपाईँहरूमाझ हामी आफ्नै टिमको यो अवस्था पुगिसकेपछि तपाईँहरूमाझ सार्वजनिक गरिरहेका छौँ र उहाँ कसरी दुर्घटना हुन पुग्यो भन्ने विषयमा म स्वयं हाम्रो सहकर्मी मित्रसँग पनि कुराकानी गर्छु। एउटा खुट्टा चाहिँ पुरै पूर्ण रूपमा भाँचिएको छ। अब अझै कति दिन बस्नुपर्ने हो यहाँ, अझै टाइम लाग्छ। एक्सिडेन्ट हुनुभन्दा केही समय अगाडि मात्र एउटा पीडितलाई सहयोग बुझाउनु भएको थियो, त्यसै कार्यमा फर्किँदै गर्दाखेरि उहाँको यो एक्सिडेन्ट हुन पुग्यो। के अरे यो अपरेसनै गर्नु पर्यो अन्तिममा,
अब यो अपरेसन खतरा गर्नु पऱ्यो, चिरेर चिराउँदा स्टिल ट्याङ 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 ठोकेर मुनि ठोकेर
चिर्नै पर्यो।
अघि त्यो दुख्न आयो,
ग्रुपले यसरी कस्नु पऱ्यो।
अरे कति कति कति
ल अनि म आउने बित्तिकै चाहिँ
अपरेसन भइसकेको हो नि यो त।
खर्च कति माग्यो?
अब खर्च त अहिलेसम्म छैन, तर कति 48 कति अपरेसन मात्र होला,
बिलमा चाहिँ कति उठेछ? ए 48,000 अपरेसन मात्रै, औषधिको बेग्लै छ।
37,000 40,000
समथिङ त्यो एक दिन भएको छैन, तर
समथिङ 2-3 लाखै पुग्छ, 2-3 लाखै, 1 लाख क्रस भएको छ अरे औषधि।
कति पुग्छ? 2-3 लाख।
औषधि मात्रै 1 लाख क्रस भएको छ नि एकदम।
आम्मामा,
अनि आउने बित्तिकै ब्यान्डेज गरेको, ब्यान्डेजमा नि यस्तो
होइन यो अपरेसन भइसक्यो, माथि नै पुग्छ।
त्यसो त दमाको जाँदा पनि सितैमा
यस्तो रहेछ नि,
2-3 लाख है।
बजाउने
आम्मामा,
यस्तो हुन्छ कि म आउने बित्तिकै त्यो 4जना 5जना नि डेबुज, 4जना 5जनाले त्यो यता 2-3जना समात्यो, यता 2-3जना समात्यो आउने बित्तिकै।
सितैमा दमाको त आए बित्तिकै मात्रै सितैमा
अनि केही त अनि त्यो होइन यता र यता चाहिँ घडाक घडाक तान्यो क्या, त्यो मेरो त यस्तो छुट्यो नि त।
छिनो लगाएर टाङ्केटा ठोक्ने हड्डी
अनि त घडाक घडाक तानेपछि त अनि यो यसरी फेरि सिधा भयो होइन, हिरिक्कै भयो, म त हिरिक्कै भएँ।
है
त्यतिखेर चाहिँ हल्का हान्छ तर पनि थाहा हुन्छ क्या।
थाहा हुन्छ है,
खर्च जम्मा जम्मी 2-3 लाख नै पुग्छ होला सायद।
3 लाख
त्यत्रो पुग्छ।
अनि त्यसै गरेपछि एक दिन चाहिँ उस प्लास्टर गऱ्यो 24 घन्टा जति, अनि 24 घन्टा प्लास्टर सकेर अनि फेरि स्टिल अपरेसन।
स्टिल लगाएको छ अहिले। त्यो स्टिल लगाउँदा चाहिँ कस्तो दुख्यो
उही यताबाट ह्यामरले हान्दो रहेछ नि, छिनोले यसरी ट्याङ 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 गर्दै ट्याङ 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 गर्दै, अनि यहाँ र यहाँ, यहाँ र यहाँ ग्रुपलाई पठाउँछन्।
थाहा हुन्छ?
अनि ग्रुपमा फेरि यसरी त्यो पेस्ट गर्दै कसिदिन्छन् होइन, कसिदिएर सिलाइदिँदो रहेछ।
पेच कसले पो कसिदिने राम्रो
सिलाइदिएर अनि पछाडिको भागबाट चाहिँ त्यो किताबको गातामा स्टिच हान्छौँ नि हामी, त्यो स्टिच हाने जस्तो स्टिच ठ्याङ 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 स्टिच हानिदिन्छ,
पहिला त सिलाउँथ्यो, अहिले त स्टिल।
स्टिच पो हान्दैछ नि अहिले।
स्टिच हानिदिन्छ, स्टिच हानिदिएर अनि उयो गरिदिन्छ।
मारी या मार्ने छ त अनि
आमै कुरा नआउने, फेरि यति दुख्छ कि यति दुख्छ कि
हेर्नुभयो पुरै?
कस्तो दुख्छ अरे
होइन,
पुरै हेर्नुभयो?
भनिदिनु त अघि के भन्नु?
कोही पनि नपर्नु क्या, त्यस्तो दुख्छ,
हेर्नु दिँदैन नि, 5 घन्टा पछाडि मात्रै निकाल्यो।
त्यस्तो दुख्छ, लास्टै दुख्छ, कोही पनि नपर्नु जस्तो दुख्छ। ठोक्यो नि त, ठोक्यो अनि अब ड्याममै लड्यो, थाहा भइहाल्यो। अनि त्यो थाहा भएपछि अब लौ अब साथी हो, अब गाडीले त हान्यो होइन, अब बचाउ हौ बचाउ, म बाँच्न चाहन्छु, बचाउ, जसरी भए पनि हस्पिटल लैजाऊ, मेरो बच्चाहरू सानो सानो छन्, बचाउ, बच्चाहरू सानो सानो छन्, मेरो परिवार एकदम म अब सक्यो होला भन्ने नि त, होस दिएको होइन, म एकदम सेन्समै थिएँ होइन, मेरो त्यो बच्चाहरू त सानै छन् नि त, बचाउ बचाउ जे भए पनि भनेर दिमागमा त्यो आयो।
मरे जस्तो लाग्यो नि तपाईँलाई एकचोटि होसै गयो होला त्यसो भए। दिमागमा चाहिँ दिमागमै त्यस्तो आयो, म मर्छु जस्तो लाग्यो।
अनि त्यो गुरुजी पनि त्यो तपाईँको शब्दले मलाई पिन्च भएर कि उसले दुख्यो अरे क्या, अनि गाडी साडी रोकेर भत्ता रोकेर सबैले मलाई उद्धार गर्न आयो क्या, त्यसरी आएर रुयो अरे क्या ऊ पनि, तपाईँको शब्दले म अहिलेसम्म पनि पोलिराखेको छ भनेर।
त्यो गुरुजी पनि त्यो टक्कर खा ए
हाम्रो साथी रवि किरण मादेन हाम्रो चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँको चाहिँ अहिले हेर्नुहोस् भर्खरै मात्रै दुर्घटना भयो।
अहिले त पाउँदैन, म त 2 महिना पछि हिँडेको।
उहाँले निकै समाजसेवा हामी सँगसँगै निकै गर्नुभयो, कति दुखी पीडितलाई उहाँकै हातबाट सहयोगहरू पनि जुटे। तर आज हाम्रै सहकर्मी मित्र रवि किरण मादेनलाई 81 अब दुर्घटना हो, भवितव्य हुने कुरा हो, कसैले जानेर बुझेर गरिँदैन। र आज उहाँ यो अवस्थामा हुँदाखेरि हामी निकै हाम्रो सम्पूर्ण टिम निकै चिन्तित छौँ होइन, दुखी छौँ।
पुरै ठुलो नली खुट्टा चाहिँ यहाँ भाँच्नु पुगेको छ। यहाँ घोपा क्याम्पमा हुनुहुन्छ। कसरी चाहिँ दुर्घटना भयो पहाडमा तेह्रथुमदेखि धरान आउने क्रममा भालु खोपमा चाहिँ उहाँको दुर्घटना भयो भनेर खालको भयङ्कर दुर्घटना भयो भन्नुहुन्छ। वास्तवमा बाइक कुदाउनुहुन्छ अथवा गाडी कुदाउनुहुन्छ, हरेक तपाईँहरू चाहिँ कहीँ सवार गर्दै हुनुहुन्छ भने होसियार पनि रहनुहोला। र उहाँले अब प्रत्यक्ष रूपमा कसरी चाहिँ दुर्घटना भयो भन्ने खालको हाम्रो तिन्जुरे अनलाइन टिभीका अध्यक्ष हुनुहुन्छ रवि किरण महाजन, उहाँले बताउनुहुन्छ। उहाँको खुट्टा चाहिँ विशेष गरी यो ठाउँमा भाँचिएको छ। एकदम यो चाहिँ ठुलो हड्डी नै भाँचिसकेको रहेछ। अब ठुलो बोलेरोसँग चाहिँ टक्कर भएर यो चाहिँ दुर्घटना भएको खबर छ। नमस्ते फुपाजु, नमस्ते।
नमस्ते नमस्ते।
अब खै अब बिमारी बेला अब के अरे बोलाउनु पनि के र अब भिडियो पनि बनायो भन्ने खालको कमेन्ट आउँछ होला। र पनि यो जानकारीमूलकको लागि अब तपाईँ चाहिँ यस्तो किन खुट्टै ठुलो हड्डी नै भचाउनु भएको छ होइन फुपाजु?
जानकारीको लागि बनाएको।
के भएर खासमा तेह्रथुमदेखि तपाईँ निस्किनु भएको?
म बसन्तपुरदेखि निस्केँ। बसन्तपुरदेखि निस्किँदै गर्दाखेरि त्यो चित्रे क्रस भएपछि नुनथला भन्ने ठाउँ छ एउटा, त्यहाँ नुनथला रिसोर्ट पनि छ। त्यहाँदेखि मुनि त्यो सिधा आउने क्रममा नुनथलादेखि अलिकति ओह्रालो ओह्रालो टाइपको बाटो छ क्या, ओह्रालो ओह्रालो टाइपको यस्तो यस्तो छ। अनि फेरि यस्तो मोडिन्छ, अनि यस्तो मोडेपछि फेरि यस्तो खालको बाटो छ, यस यस टाइपको। पहिला यस्तो ओह्रालो ओह्रालो यस्तो छ, अनि यस्तो भएपछि यस्तो छ क्या। त्यो यस्तोमा चाहिँ म माथि भित्तामै सेपेर जानुपर्ने, तर त्यो बाटो चाहिँ यस्तो कोल्टे छ क्या। अनि म त्यो माथि बाटो चाहिँ माथि त्यो भित्तामा पनि गइनँ, पुगिनँ। त्यहाँ चाहिँ एकदम धेरै हुस्से, अनि त्यो मालिङको पनि हल्का निहुरेको छ क्या, मालिङहरू त्यो रोडलाई अलिकति डिस्टर्ब गर्ने हुस्से धेरै। अनि म फेरि त्यो कालो चस्मा पनि लगाएको थिएँ अनि हेलमेट पनि लगाएको थियो, अनि हुस्से धेरै। अनि म अलिक तल तलै पनि आएछु क्या, अलिक रङ रङ आएछु मेरो आफ्नै साइडमा चाहिँ, बढी च्यातिना छु होइन। अनि ठ्याक्कै आउँदाखेरि म एकदम 15-16को स्पिडमा थिएँ, बढी से बढी
सोह्रको ओह्रालोमा
15-16, बढी चाहिँ 18मा थियो होला।
त्यो भालु खोपको ओह्रालो भनेको डेन्जर त्यो सिन्धुमाथि होइन, त्यहाँ
ओह्रालो सिधा निकै माथि, त्यो भालुखोप चाहिँ आइपुगेको थिइनँ, अझै माथि डाँडामा, त्यो डाँडा क्रस गरेपछि अनि म ठ्याक्क यस्तो बाटोमा सर यस्तो आउने बित्तिकै तल गाडी आयो क्या, मलाई एकदम प्रत्यक्ष थाहा छ।
त्यो डाँडामा
अनि केही भएको छैन क्या।
प्रत्यक्ष थाहा छ तपाईँलाई?
अनि मैले ब्रेक लगाएँ, माथिबाटै ब्रेक लगाएँ क्या देखेँ। अनि माथिबाटै ब्रेक लगाएपछि चाहिँ उनीहरूले पनि ए गरेको त्यो केटी मान्छेहरूको आवाज सुने। अनि उनीहरूले पनि त्यो गुरुले पनि आफ्नो तलको साइडको उसको आफ्नो साइडमा चाहिँ आएन, किनभने त्यो टर्निङ छ, त्यो एक गियरमा उनीहरूले पनि दाबेर आउँछ क्या, दाब्दैन नि त, सानो गाडी हुन्छ।
दाबेर उकालोमा आउँछ, उकालोमा आउँछ उनीहरू बोलेरो
अनि त्यो स्टिरिङ बोलेरो पटार्दाखेरि त्यो आफ्नै साइडमा उनीहरूले पनि आएको हुँदैन क्या, त्यो ग्यारेन्टी भन्छु होइन।
पुरै बिच साइडमै चेपेर आएको थियो।
अनि बिबिचमा हामी पऱ्यौँ क्या, दुईजना बिबिचमा पऱ्यौँ, बिबिचमा पऱ्यौँ।
ए दुइटैमा बिचमा झ्याम्मै परेको।
अनि ए गरेर म ब्रेक लगाएको गुरुले पनि भन्छ, अनि गुरुले पनि त्यसरी ब्रेक लगाएपछि चाहिँ अनि मैले चाहिँ लाएँ, अनि गुरुले चाहिँ लाए लाएन।
तपाईँले लाउनु भयो ब्रेक?
अनि उसले चाहिँ ब्रेक लाउँदै हुनुहुन्थ्यो, खै कसरी भयो भयो, तर अलिक सेक्नु भयो भन्यो। अनि ठिकै छ, झ्याम्मै ठोकियो, ठोकिने बित्तिकै म उछिटेँ नि त, तर एकदम त्यो नालीभन्दा चाहिँ बाइक माथि पुगेको छ क्या।
होसिलो भयो। ए
भनेपछि त म त बिस्तारै आएको, अब बाइकमा एक्सिडेन्ट हुने बित्तिकै त मान्छेको हात खुट्टा होइन, इभन त्यो कोतारिन्छ के के हुन्छ नि त। अनि त्यो पनि म केही पनि भएन होइन। अनि त्यो टाउको साउको ठोकिने यताउता कहीँ केही चोट भएन, एकदम एकैचोटि उठेँ, फ्रेसमै छु म, उठिरहेको छु। अनि ल साथी अब ठोकायो, हस्पिटल चाहिँ लानु, अब अलिकति बचाउनु हो, अब यस्तै हो, म यसो सानो काम गर्नु खोज्ने मान्छे, परिवार अलिक साना साना छन्, उठाएर यसो हस्पिटलसम्म चाहिँ लानु भने। अनि उनीहरू आफैले गुरुले गाडी रोकाएर उठाए, उनीहरूले उठाएर अनि गाडी त्यो मेरो घर छेउको एकजना भाइ भेटाने भन्नेले पुऱ्याउँछ नाति पर्ने केटोले, अनि फोन गर्नु लायो, फोन गऱ्यो, फोन गरेर आइहाल्यो नि।
तपाईँ लड्नुभयो, लड्नु भएपछि तपाईँले खुट्टा भाँचेको थाहा पाउनुभयो कि भएन?
लडेर उठेँ। अनि म के भयो कि भनेर यता छाङछाङ छुङछुङ गरेँ होइन, नत्र त बेहोस हुन्छ नि त मान्छे, बेहोस पनि भएन।
बेहोस पनि हुनु भएन?
अनि यसो खुट्टा हेरेको, एउटा खुट्टा चाहिँ तल तुर्लुङ तुर्लुङ झुन्ड्यो क्या।
ए
अनि चाहिँ म चाहिँ अब आत्तिएँ होला भाइ त खुट्टै काटेर चाहिँ म होइन अब अपाङ्गै भयो भने चाहिँ अब कसरी जिउनु होला, ठिकै छ तर पनि जिउँछु, परिवार छ, अब सम्झेँ नि, तर पनि जिउँछु होला म भनेर।
परिवार छ होइन, सम्झिनु भएन त्यतिखेर त? सम्झिनु भयो।
अनि लास्टमा उठेँ, अनि उठेँ त्यहाँदेखि सिधा आइपुगेँ। सिन्धु आएपछि खोलेँ। सिद्धाएपछि घरको मान्छेले सिद्धासम्म त्यहाँको इलाका प्रहरी कार्यालयको, हाम्रो बसन्तपुरको इलाका प्रहरी कार्यालयको गाडीले त्यहाँसम्म पुऱ्यायो मेरो फ्यामिली। उहाँहरूको पनि ठुलो सहयोग छ, धन्यवाद उहाँहरूलाई पनि होइन। अनि त्यसो गरेपछि म दुईवटा पेन किलर खाएँ, जस नदुख्ने मलाई दिनु, जसरी भए क्याम्पसम्म जानलाई थियो एकदम धेरै।
ए तपाईँले त्यहाँ उठाउने मान्छेहरू थियो कि थिएन? त्यो धेरै मान्छे थियो उठाउने मान्छे?
त्यो गाडीको त सबै त्यहाँ ओहो तपाईँ पो हुनुहुँदो रहेछ रवि सर, कसरी यस्तो भयो भन्नु होइन। उठाएँ, अरू पनि मान्छे आयो, धेरै आयो, एकैछिनमा झन्डै थियो।
खुट्टा त तुलुङ तुलुङ झुन्डिएको थियो नि।
अनि एकदम नसकिहाल्यो।
रवि सर, त्यहाँ भानुखोप त तपाईँलाई पनि थाहा छ, हाम्रो जुजु
एकदम पहिला पनि धेरै डेन्जर बाटो हो त्यो, बस ट्रक त कति खसेको खसेको होइन।
त्यहाँदेखि बस पनि धेरै
अनि पछि अब पछि चाहिँ
त्यहाँ यस्तो कथा छ खासमा मैले सुने अनुसार होइन, हामी त त्यहीँ वरिपरि जन्मेको वरिको। बाजेहरूले चाहिँ के भन्थ्यो भने त्यहाँदेखि धरानदेखि नुन बोकेर ल्याउनु पर्ने, त्यहाँ रोड थिएन।
चुडेल पहिला थिएन थिएन
धरानदेखि नुन बोकेर ल्याउँदा चाहिँ जहिले त्यहाँ चुडेल आउने अरे क्या, जहिले निस्किने।
निस्किने
निस्केपछि त्यहाँदेखि उनीहरू बिमारी हुने अरे होइन, कसैले लिएर जाने अरे चुडेलले होइन। अनि पछि गाडीको रोड भएपछि त्यहाँदेखि गाडी जितपुरसम्म ओहिरेको ओहिरेको भयो, मान्छे धेरै मऱ्यो।
हो, माथिबाट तल। अनि तर अब पछि चाहिँ फेरि त्यहाँ मन्दिर बनायो क्या भालुको, त्यो ठ्याक्कै खोलाको बिचमा।
त्यसको कहानी तपाईँलाई केही थाहा छ? मलाई चाहिँ अब निकै भनेको थिएँ।
होइन त्यही हो खास चाहिँ पहिल्यैदेखि अब यहाँ त्यहाँ चाहिँ चुडेल छ होइन, खिचकन्ने चुडेल छ।
बसहरू आउँदाखेरि त्यहाँ सम्मटम्म देखिन्छ अरे बाटो, ओह्रालो भिरतिर देखिन्छ अरे बाटो।
कहिले ब्याक आउने जाँदा जाँदै अब त्यो चाहिँ उकालोको कारणले हो कि क्या अहिले चाहिँ होइन, त्यस्तो ठाउँ अब उकालो छ।
उकालो पनि लास्टै उकालो छ नि त।
अनि इभन बाटो पनि धेरै सानो छ, त्यो अलिक बढाउनु पर्छ। त्यो चाहिँ अब सडक डिभिजन कार्यालय, स्थानीय सरकारले अलिक बुझ्नु पनि पर्छ होइन, फरक पार्नुपर्छ।
अलिकति फरक पार्नुपर्छ,
र अर्को कुरा चाहिँ तपाईँको के छ भने त्यहाँनिर त्यो मालिङ्गोहरूले पनि निकै डिस्टर्ब गर्छ क्या त्यहाँ। त्यो मालिङ्गो त्यो जुन बाँस जस्तो हुन्छ, सानो बाँस, त्यो निहुरेर तल आइपुग्छ क्या त्यो रोडको, झन्डै झन्डै त्यो रोडको 1 मिटर जति छोपिदिन्छ क्या त्यसले।
त्यसले छेकी गर्छ, त्यसले पनि देखिँदैन गाडी तल आएको।
त्यसले छोपेपछि चाहिँ त्यो 1 मिटरभन्दा तल कुद्नु पऱ्यो नि त। हो, त्यसलाई पनि अलिकति त्यो सडक डिभिजनमा त्यो काम गर्नेहरू हुन्छ नि त, त्यो पनि अलिक काटेर सरसफाइ गरिदिनुपर्छ होइन। अब मेरो विचारमा चाहिँ अब यो गलत भयो भने चाहिँ सरी, किनभने।
तपाईँको दुर्घटना भइसकेपछि धेरै तपाईँ अनुभव गर्नुभयो।
हामीले अरू पीडितको भिडियो बनाउँदै गर्दाखेरि आज हामी आफ्नै टिमभित्रको यो परिस्थिति, यो दुःखद एउटा भिडियो, एउटा समाचार तपाईँहरूमा सम्प्रेषण गर्न बाध्य भयौँ र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी सहयोग गरिदिनुहुन्छ होला भन्ने हामीले आश राखेका छौँ।